हजुरलाई उज्यालो खबरमा स्वागत छ।
स्वागत छ।
हजुरको परिचय?
मेदनी प्रसाद खनाल, दमक 8, किराचोक।
हजुरको विचारमा चाहिँ दमक नगरपालिकामा अब कस्तो नेतृत्व आउनुपर्छ?
राम्रो राम्रो अब विकास भयो, बाटोघाटो राम्रोसँगले भएदेखि अब हामीहरूलाई त्यही हो चाहिएको। अनि अब कर, हरेकको कर चाहिँ बढाएर हाम्रो सरकारले अलि माथि माथि पुर्यायो। यता अब अलिअलि ज्येष्ठ लाई भत्ता बढायो भने यता छ उता हामीहरूलाई नि फेरि उसमा पारेको छ। र हाम्रो अब राम्रो हाम्रो लागि राम्रो गरिदिने राम्रो भनेर हामीहरूले दिएको पनि अहिले बालेन सरकारलाई हामीहरूले भोट दिएको हौँ, एकखेप हेरौँ त भनेर। तर अब विकास अब हुन त अहिले पहिलेको अनुसारले त अहिले त भएको छैन, अब बिस्तारै बिस्तारै हुन्छ पनि होला।
भर्खर आउनुभएको छ नि त, गर्दै हुनुहुन्छ।
भर्खर भर्खर आउँदै गरेको अब नयाँ नयाँ कार्यक्रम, नयाँ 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 ठाउँ, नयाँ नयाँ विकासहरू भयो भने हामीहरूलाई त्यही सुविधा चाहिएको छ, त्यति नै हो। र अहिले ठिकै छ अहिलेको छ।
तपाईँले सोचे जस्तो उम्मेदवार चाहिँ अहिले सक्रिय दलबाटै हुनु पर्यो कि स्वतन्त्र हुनु पर्यो?
रेवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482।
अब सक्रिय बढै हुँदा पनि हुने हो, तर अब जनताले मार नभइकन देशलाई विकास गरिदिएदेखि त्यही चाहिएको छ हामीहरूका लागि। र ठिकै छ। अरू त म त्यति जान्दिनँ पनि
मेयर रामकुमार थापा र उपमेयर रेगिना भट्टराईबाट चाहिँ दमकले के पाए जस्तो लाग्छ उहाँको नेतृत्वबाट?
है। होइन, अब अलिअलि उनीहरूले अब दिएकै पनि छन् थना चाहिँ। अब यहाँ मर्म मेयर साहेबबाट पनि हामीहरूले मर्म उनीहरूले बुझेका छन्, हाम्रो मर्म सबै देखेको छ। अब जालझेल त अब त्यस्तो उस्तो छैन। रेणुका भट्टराई अब मेयर ले पनि राम्रै गरेको छ भन्ने छ हामीहरूलाई।
अघिल्लो नेतृत्व र अहिलेको नेतृत्वबाट चाहिँ कसको विकासका कामहरू, उहाँहरूले गरेका कामहरू चाहिँ सन्तोषजनक लाग्यो?
अब अहिले राम्रै होला जस्तो देखेको छ। हुन चाहिँ अब कस्तो हुँदै जान्छ, देशमा विकास राम्रो भयो भने त हामीहरूलाई त्यही हो चाहिएको।
जे होस्, अघिल्लो नेतृत्वभन्दा अब दमकको मेयर उपमेयरमा अहिलेकोले चाहिँ अझ राम्रो काम गर्नुभएको हो।
अलि राम्रो हुँदै गइरहेछ अहिले
त्यस्तो कामहरू चाहिँ के गर्नुभयो, राम्रो कामहरू चाहिँ?
राम्रो। अब यी हाम्रा उस्ते नाला यता मासतिर नालाहरू बनाए, अब विकास भइराखेको छ नि त, जग्गा जग्गा भइराखेको छ। अझै राम्रो गरेर लगिदिएदेखि हुने थियो। जग्गा जग्गा बाटाघाटा पनि बनाइदिँदैछन् छन चाहिँ अब राम्रै हुन्छ होला।
निर्वाचनमा चाहिँ उहाँहरू नै फेरि उठ्ने मनासाय लिनुभएको छ भने चाहिँ तपाईँको सुझाव के छ?
अब राम्रै गर्दै लग्यो भने हामी उनीहरूलाई दिने छौँ। अब राम्रो गर्दै लगेनन् भने त अब त्यो चुनाव त अब फेरि जनताकै हातमा त हुन्छ नि।
अब जस उहाँहरूको जति बाँकी रहेको छ समय, त्यसमा राम्रो काम गर्नुभयो भने चाहिँ उहाँहरूलाई नै दिने,
राम्रो गर्दै लानुभयो भने उहाँहरूलाई नि दिने।
अब गर्नु भएन भने अझ राम्रो गर्ने खोज्ने, होइन?
अझ राम्रो खोज्ने, गर्ने मान्छे खोज्ने, ठिकै छ। ल, धन्यवाद, धन्यवाद।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
के तपाईँ देश बनाउने दक्ष जनशक्ति बन्न तयार हुनुहुन्छ?
देश विकास केवल सोच, योजना र नीतिले मात्रै हुँदैन, त्यो सपनालाई वास्तविकतामा बदल्न सिप चाहिन्छ।
सडक, पुल, भवन अनि जलविद्युत र पूर्वाधार निर्माणमा डिजाइन गर्ने इन्जिनियर बन्न चाहनेहरूका लागि अब दमकमै पहिलो पटक।
Mansarovar Institute of Science and Technology अर्थात् मिस्ट कलेजमा बीई सिभिल इन्जिनियरिङमा नयाँ भर्ना खोलिसकेको छ।
अब इन्जिनियर बन्ने सपना दमकबाटै पुरा हुनेछ। सिट सीमित मात्रै भएकाले आजै सम्पर्क गर्नुहोला।
Mansarovar Institute of Science and Technology अर्थात् मिस्ट कलेज, दमक 4 झापा। फोन नम्बर 023 400 160, मोबाइल 9810540005 र 9851128404।